है बाटो त राम्रो छ, तर पनि धुलोले गइरहेको छ।
यहाँ सँगै गएपछि फेरि सँगै जानुपर्छ।
ओ चिसो जाडो राम्रो छ, तर यति मात्रै रमाइलो हुने यार। बाटो साह्रो ल हाम्रो यो राजन छ भोलि भन्यो। ए यहाँ त अब मुलिङको जस्तै पहिरो छ। अब हामी किरिन्चे आउनु लाग्यो होइन। बाटो नि अब कठिन हुँदै आउँदैछ, यता राम्रै थियो। जस यता बाटोले ओहो गाडी निकै प्याक अवस्थामा छ। अब बल्ल राम्रो अलि बाटो अलि राम्रो आएछ, जस अलि सहिलो हुने भयो। ल यो चाहिँ किरिन्चे पुल हो। हेर्नुहोस् पुल, यो किरिन्चे खोला
हेर अहिले त खोला यत्रो त झर्ना कत्रो होला है,
झर्ना ठुलो छ। हामी झर्नामाथि यो खोलाको झर्ना निकै सुन्दर छ।
यत्रो अहिले त यार।
बाटो करिब 70-80 जना बोकेर गाडी हिँडिरहेको छ यस्तो कच्ची रोडमा। यो यात्रा हाम्रो निकै यादगार हुनेछ। छतमा बसेर यस्तो कष्टकर बाटो छ के हेर्नुहोस् बाटोको हालत। माथि बरु राम्रो थियो, यहाँ साह्रै हिलो र खाल्टोखुल्टी रहेछ हेर्नुहोस्। ल अब उतारी गाडी आयो, अब साइड दिने ठाउँ चाहियो होइन।
झोला घिउ बोकेर भद्र भयो।
हेर्नुहोस्
आफै हालेको नि मैले। अब आइहाल्छ कि सानो गर्नुपर्छ।
थोरै अगाडि गयो ठिक हुने हो, अगाडि अगाडि जाम छ, थोरै अगाडि। ल ठिक छ, तिमी सिकारू हो नि त।
मभन्दा त पर्फेक्ट छ नि अहिले।
हेर्नुहोस् बाटो हेर यहाँ अब कोल्टिन्छ यार गाडी, यहाँ खाल्टो आयो। ऊ कस्तो डर लाग्दो छ यार। हेर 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 बाटो नि साँघुरो, पहिरो माथि पहिरो छ। मुलिङको बाटोभन्दा केही कम छैन पहिरो झर्न त यहाँनिर। बाटो बन्न पनि अरू ठाउँ भने यहाँ पनि निकै पहिरो गएको कारणले यहाँ बाटो बन्न पनि सकेको छैन। बजेट अलिक धेरै नै लाग्ने रहेछ। अब भयो त। हेर्नुहोस् बाटो, ओहो बाटो त निकै डेन्जर छ यार। ल ल ल ल ल बाटो गाह्रो छ।
यो भने पहिलाको हता थियो गाडी पुरै यस्तो हुन्थ्यो।
अँ त नि पहिला त पुरै,
हेरी त यो त पिचै यस्तो हो।
पहिला त डेन्जर थियो नि त नि, यहाँ त गाडी कोल्टिएर है।
पहिला त कहाँ छतमा चढ्न सातो जानु म चढिन्छ खेरमा।
अँ त नि पतिङ्गाले माथि
यो त पिचै हो।
पछि
बनाइरहेको थियो अब बोलेको अब अहिले बोलेको बनाएको
अँ अँ।
सही आउने।